सम्पूर्णमा नमस्कार। अहिले हामी पशुपति नेसनल एकाडेमीको एजुकेसन टुर अन्तर्गत हामी धरानको भेडेटारमा छौँ र हामी धरानको नजिकै रहेको यो अग्लो रक क्लाइम्बिङ हामी छौँ। यहाँनिर विद्यार्थीहरू रमाएर उकालो चढिरहेका छन् र यो जुन डाँडाबाट देखिएको दृश्य हो, एकदमै रमाइलो दृश्य छ, तर तुवालोको कारणले गर्दाखेरि अलिकति स्पष्ट देख्न सकिएको छैन। तर पनि हामीले यहाँबाट रमाइलो दृश्यहरू देखिरहेका छौँ। विद्यार्थीहरूको लागि शैक्षिक भ्रमण पक्कै पनि एउटा महत्त्वपूर्ण हुन जान्छ र विद्यार्थीहरूले आफूलाई वर्षभरि जुन पढाइमा तल्लीन गराएका छन् र यसबाट केही रिफ्रेसमेन्ट पनि हुन जान्छ र यसले विभिन्न शैक्षिक ज्ञानहरू पनि प्राप्त हुन जान्छ र आफ्नो देशमा भएका विभिन्न क्षेत्रको स्थलगत भ्रमण गरेर उनीहरूले राम्रो एउटा शिक्षा प्राप्त गर्न सक्छन् भन्ने हामीले आशा लिएका छौँ र पक्कै पनि यो हाम्रो यात्रा एकदमै अविस्मरणीय हुनेछ। र अहिले हामी भेडेटारकोमा रहेका छौँ र यहाँबाट विभिन्न दृश्यहरू देख्न सक्नुहुन्छ। र हामी भेडेटार हुँदै हामी धरान बुढा सुब्बा र धरानको विभिन्न पार्कहरूमा पनि हामीले घुम्ने र भ्रमण गर्ने, त्यहाँ भएको विभिन्न चिजहरूलाई अवलोकन गर्ने हामीले जमर्को गरेका छौँ। र हामी अहिले माथि पहाडमा चढेर हामी तलतिर झर्दैछौँ।
बिस्तारै बिस्तारै एक ठाउँ अप्ठ्यारो ठाउँ छ।
यो बाटो अलिक अप्ठ्यारो छ र विद्यार्थीहरू यहाँनिर होसियार गरेर ओर्लँदै गरेको हामीले देखेका छौँ र मौसम पनि एकदम रमाइलो छ। अहिले हामी यहाँनिर झर्दैछौँ र यो पहाडमा ढुङ्गाले बनिएको पहाड छ र बाटो अप्ठ्यारो छ। माथिबाट हामीले खुट्टा चिप्लियो भने पनि हामी तल आउन सक्ने सम्भावना हुन्छ। त्यसै कारणले एकदम होसियारीका साथ यहाँ हाम्रा भाइहरू झर्दै गरेको देखेका छौँ र हामी तल सडकमा आइसकेका छौँ।
यो हामी यत्रो माथिबाट झऱ्यौँ, जबरजस्त भिड छ यहाँनिर, यहीँबाट झरेको हामी।
अहिले हामी धरानमा रहेको बीपी स्मृति पार्क नजिकै रहेको श्रम संस्कृति पार्कको अवलोकन गर्न हामी त्यहाँ गएका छौँ र हामीले समाचारमा सुनेअनुसार र विभिन्न सोसियल मिडियामा देखेअनुसार अर्का साम्पाङले धरानलाई राम्रो बनाउनको लागि चाहिँ यो श्रम संस्कृति पार्क निर्माण गरेको भन्ने बुझिएको छ र अहिले यो कम्प्लिटली तयार नसकेको अवस्था रहेको छ र हामी यहाँ के रहेछ र मानिसहरूले कसरी मनोरञ्जन गर्दो रहेछन् भनेर हेर्नको लागि हामी यहाँ गएका छौँ। र अहिले हामी यो माथि रहेको बीपी स्मृति पार्कमा बीपीको शालिग अगाडि रहेका छौँ र हामी देख्न सक्छौँ यो बीपी स्मृति पार्कमा र यतापट्टि को साइडमा रहेको श्रम संस्कृति पार्क रहेको छ र विभिन्न ठाउँका पर्यटकहरू आएर यहाँ एकदमै रमाइलो गरेर फोटो खिचिरहेको हामी देख्छौँ। यतापट्टि एकदमै राम्रो मनोरम दृश्य छ। यो पानीको झरना एकदमै राम्रो छ र हरियाली वातावरण रहेको छ। धरानको कोलाहल धुलोमय वातावरणबाट केही समयको लागि शान्त हुनको लागि मानिसहरू यहाँ रमाइलो गर्न आउँदा रहेछन् र हामी पनि यहाँनिर बीपी स्मृति पार्कमा छौँ र माथि देखिएको बीपीको शालिग रहेको छ। बीपी जननायक विश्वेश्वर प्रसाद कोइराला, जसले राणा शासन अन्त्यको लागि आफूलाई समर्पित गर्नुभएको थियो र प्रजातन्त्र उदय उहाँले गराउनु भएको थियो र हामी यही क्रममा हामी यहाँ घुम्दै जाँदैछौँ र हाम्रा विद्यार्थीहरू यहाँ फोटो खिच्ने, रमाइलो गर्ने एकदम उहाँ मस्त हुनुहुन्छ। हाम्रो निश्चल सर विद्यार्थीहरूसँग रमाउँदै घुमिरहनु भएको छ र हामी पनि यहाँनिर घुमिरहेको छौँ। एकदम हरियाली वातावरण, एकदम रमाइलो।
देखिएको छ। र अब हामी निर्माण हुन गइरहेको श्रम संस्कृति पार्कको अर्को बाटोतिर हामी तलतिर झर्दैछौँ।
सस्तै रहेछ होइन पस्नेलाई? 35 मात्रै पर पर्सन।
अहिले यहाँ विद्यार्थीहरू चटपटेमा रमाइरहेको हामी देख्न सक्छौँ। सबिन, अश्विन, सक्षम यहाँको चटपटे एकदमै मिठो मानेर विद्यार्थीहरूले खाइरहेका छन्। हामी अब श्रम संस्कृति पार्कबाट बाहिर निस्किने क्रममा छौँ र यहाँ रहेको पुलमा एकदमै राम्रो फुलहरू फुलेको हामी देखेका छौँ र यहाँनिर फोटो खिच्ने, टिकटक बनाउने हामीले यहाँ विभिन्न व्यक्तिहरूले, विभिन्न यहाँ आउने पर्यटकहरूले फोटो खिचेको हामीले देखिरहेका छौँ। र यहाँदेखि धरानसम्म पुग्नको लागि सुविधा पनि रहेको छ। तर हामी अटो बिनै हामी हिँडेर नै धरानसम्म पुग्ने जमर्को गरेका छौँ। पक्कै पनि यो यात्रा रमाइलो भइरहेको छ र यस पछाडि हामी धार्मिक स्थल बुढा सुब्बा मन्दिरतर्फ हामी जाने निश्चय गरेका छौँ र हामी यहाँबाट धरान बुढा सुब्बा हुँदै धरानसम्म जाने जमर्को गरेका छौँ।
विचार दिनु है। हाम्रो घर छेउमा भन्दा त्यो बोकेर जानुपर्छ हुँदैन।
अहिले हामी धार्मिक स्थल बुढा सुब्बाको मन्दिर परिसरमा छौँ र यहाँनिर विभिन्न ठाउँबाट आएका भक्तजनहरूले आफूलाई विभिन्न प्रकारको वरदान मागेर
अहिले हामी भर्खर धरानमा रहेको बुढा सुब्बाको मन्दिरमा मन्दिरको अगाडि र यो बुढा सुब्बाको मन्दिर
र यो भित्तामा रहेको ठाउँमा चाहिँ आफूले किनेको ध्वजाहरू बाँधेर वरदान माग्ने गरेको हामीले देखेका छौँ र एकदमै यो धार्मिक साथै पर्यटक स्थल पनि रहेको छ।
एकछिन।
यहाँनिर बुढा सुब्बा हामी अहिले एउटा देउताको रूपमा मान्छौँ। उहाँ पहिला सिकारी हुनुहुन्थ्यो अरे र उहाँले विभिन्न चरा विभिन्न जनावरहरू मार्नुहुन्थ्यो, तर उहाँले चाहिँ मैले गल्ती गरेँ भनेर महसुस गरेर आफ्नो धनुलाई यहीँ गाडेको कारणले गर्दाखेरि गाडेर चाहिँ आफूले कहिले पनि प्राणी वध नगर्ने निश्चय गरेको कारणले गर्दाखेरि यो देखिरहेको बाँस त्यही धनुबाट फैलिएको भन्ने किंवदन्ती रहेको छ। र अहिले पनि हामी देख्न सक्छौँ यो बाँसको टुप्पाहरू, धेरै बाँसको टुप्पाहरू छैनन् र यहाँनिर चाहिँ हामीले देख्न सक्छौँ यहाँ पछाडिपट्टि विभिन्न व्यक्तिहरूले, विभिन्न धार्मिक श्रद्धालु भक्तजनहरूले यहाँनिर चाहिँ आफ्नो डोरीहरू बाँधेर आफूलाई आशीर्वाद लिएर चाहिँ एउटा वरदान मागेर जानुहुँदो रहेछ। र यो धार्मिक र पर्यटक दुवै महत्त्व रहेको धरानको एउटा विशेष महत्त्व रहेको एउटा मन्दिर छ, जुन मन्दिर धरान बजारको केही मासतिर रहेको छ। र अहिले हामी यहाँ छौँ र हाम्रो विद्यार्थीहरू विभिन्न सामानहरू यहाँनिर किनिरहेका हामीले देखेका छौँ। विभिन्न खालको धार्मिक सामग्रीहरू, विभिन्न खालको उपहारहरू यहाँनिर बिक्री वितरण बेचबिखन गरेको हामीले देखिरहेका छौँ। र अहिले हामी धरानमा छौँ। हाम्रो विद्यार्थी अविनाश पौडेलको आज जन्मदिन परेको कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूले अविनाश भाइको जन्मदिन मनाउनको लागि यहाँ केक काट्ने तयारी भइरहेको छ। हामी पशुपति नगरबाट आएर अविनाशको बर्थडे धरानमा मनाउन पाउँदा अविनाश पनि एकदम खुसी भएर हाँसिरहेको छ। र यहाँनिर कौशव
लड्दैन
यहाँनिर बर्थडे केक हामीले तयारी पारिरहेका छौँ र बर्थडे मनाउने भनेर हामी सम्पूर्ण हामी अविनाशका साथीहरू र म लगायत निश्चल सर हामी यहाँ तयारी अवस्थामा छौँ र केक काट्ने तयारी भइरहेको छ।
उहीँ राख्नुपर्छ बरु केटा, एकछिन केटा उहीँ यहाँ राखौँ। के त्यो मान्छे जुजु झरेर लड्दैन बेक। उनीहरू पछि बिहा गर्छ नि, त्यसको लागि जम्मा गरेको। अब दिवस लड्न आँट्यो, लड्न आँट्यो, लड्न आँट्यो। उँधोपट्टि पार्न बरु होइन, यसलाई नै यसो गर्न, यसो गर।
हातले गर्दा हुन्छ।
अविनाशले हातले समातेर हात पार्न।
ठुलो मान्छे तपाईँलाई।
ल।
भिडियोमा बनाइदिन्छु सर, ल ल।
आयन भाइ।
ल ल भयो भयो ल। ल निश्चल सर, ल निश्चल सरलाई ल। ल।
त्यहाँदेखि म छु सब।
प्रणित त लास्टमा नआउँदा हुन्छ। अश्विन विषयमा है।
सम्मान विषयमा म त होली खेलाएँ।
सबिन विषयमा रहेछ नि हौ।
सम्राट विषयमा। सम्राट विषयमा।
सम्मान विषयमा।
भिडियो बनाउनु ल।
पाण्डु केक लुट्नु। भाइ ओ त्यत्रो त्यत्रो सायो हामी अन्तिम अन्तिम छु है।
आधी बना दुईवटा पुग्दैन फेरि।
जहाँ सम्मान लुट्दै हो। ए अश्विन।
सम्मान जा। सम्मानलाई सम्मानलाई मलाई अलि बढी दे मलाई।
यो चाहिँ कसले
खाइदिनु सर,
खाइदिनु खाइदिनु।
छिटो काट्न। Happy birthday.
ओ जोक्करै बनायो त यसलाई।
मेरो छ मेरो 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 मेरो।
सम्राट विषयमा।
Happy birthday.
आइनलाई पनि दियो ल। आइनले हेरिरहेको छ उता।
ठुल्ठुलो काट्ने, ठिक ठिक काट्नु क्या।
ल आइनको टर्न, आइनलाई। ए
ल
भाइ गइहाल्यो।
सम्राट विषयमा। दल्यो भाइ मुखभरि।
अविनाश भाइ पनि खाइहाल्छ।
नआउनै पर्ने।
पुतलीले।
कार्डबोर्ड चाहिँ खान्छस्?
उयो कहाँ छ?
मिठाई हो यो।
कसले त मिठो।
विद्यार्थी भ्रमण गर्ने क्रममा अहिले हामी बेतना सिमसार क्षेत्रमा छौँ। एकदमै यो शान्त वातावरण र बिहानको मौसम भएको कारणले गर्दाखेरि एकदमै राम्रो रहेछ यहाँको शान्त पिकनिक एरियाहरू यहाँ बनाइएको रहेछ। पोखरी स्विमिङ गर्नको लागि र यहाँ चाहिँ बोटिङको लागि पनि व्यवस्थाहरू गरिएको रहेछ। एकदम रमाइलो छ। एकदम रमाइलो, शान्त। एकदमै रमाइलो छ। पानी बगेको देख्न सकिन्छ यहाँनिर। यो फोटो खिच्नको लागि एउटा I love Betana Simsar भनेर बनाएको रहेछ। नेपालको झन्डाहरूका केही छ यहाँनिर। यहाँ केही बाख्राहरू एकदमै रमाएर घाँस खाइरहेको देख्न सकिन्छ। एकदम हरियाली यहाँनिर। अनि कमलको फुल एकदमै हरियालीसँग पानीमा पनि उडेको देख्न सक्छौँ हामी।
त्यो चाहिँ बोटिङ जानुपर्छ हामीहरू। भयो।
ल फेरि पनि यहाँ दुईजना भाइहरूसँग भेट भएको छ।
ल भाइहरू कता हो घर हो?
हाम्रो पशुपतिनगर।
पशुपतिनगर। पशुपतिदेखि घुम्न आएको यहाँ?
हजुर।
कस्तो लाग्यो ठाउँ?
एकदम राम्रो छ।
एकदम राम्रो रहेछ। यहाँनिर बिहान बिहानै भएर बोटिङ चाहिँ सुरु भएको रहेछ होइन?
हजुर, अब बोटिङ अब गर्ने हामी।
गर्ने?
हजुर, 10 बजे 4 बजेपछि।
ए अरू साथीहरू चाहिँ खै कता गयो?
यस्तो यहाँ बाटो हेर्नु जाउँ न।
उ यहाँ फोटो खिच्दैछ पर।
फोटो खिच्दैछ।
हजुर।
ल जाउँ बाटो हेर्नु। बाटोसँग
आइरहेको छ घुम्न आउँदाखेरि।
एकदम राम्रो लागिरहेछ। हामी विद्यार्थीहरू लिएर घुम्न आएको।
हजुर।
यो एउटा पर्यटकीय क्षेत्र सिमसार एकदमै राम्रो रहेछ यो नि। र यहाँ सबैजना आउनुपर्ने, यसो रमाइलो। यहाँनिर विभिन्न खालको यो मजाले बनाएको पोखरीहरू छ, शान्त वातावरण। र यो बिहानै आउँदाखेरि एकदम राम्रो हुँदो रहेछ, भिडभाड पनि छैन।
हजुर।
र म के अनुरोध गर्न चाहन्छु भने सबैजना बिहान आउनुपर्छ, बिहान बिहान सबेरै सबेरै।
हजुर। खिच्छ नि हामी एस्थेटिक।
ल
ए त्यो धेरै नलेसी नि त निस्क्यो।
तिमीहरूको प्रतिक्रिया के छ?
हाम्रो धेरै अब राम्रो छ, एकदम हामी पिसमा आइयो, खुसी लाग्यो।
हुन्छ।
त्यसै नबस्नु, त्यसै
तर यो चाहिँ अलिक डेलिकेट रहेछ।
यहाँ बिचमा कमिला रहेछ, कमिलाको नि यो सिङ भाँचिएछ, कसले भाँचेको नि यो पत्ता लगाएर अनुसन्धान गरेर कारबाहीको दायरामा ल्याउनु पर्ने देखियो।
रहनु चाहिएन।
जसको लागि सक्षमको अध्यक्षतामा चाहिँ दुई समिति गठन गर्नुपर्छ।
चेन्ज अर्को
अब
म चाहिँ
हेलो भाइ, एकदम थकित भएर बसेको गलियो।
कहाँ खिच्छ भन् भन्न, चाहा छैन।
ल यहाँनिर हामीले हाम्रो पूर्वजहरूलाई देखियो। ल केटा हो,
यो बाबा
ठिक छ? एकछिन एकछिन एकछिन,
कस्तो पहिला झरेर ठिक छ, ठिक छ सर।
यत्रो
सरको क्यामेरा त राम्रो कि कभर निकाल्नु न सर, तपाईँको यो वाइडले गर्दाखेरि उयो आएर।
र हाम्रो टोली फेरि जङ्गलतिर पसेको छ। यहाँ पर कोही पर आउँदैछन्। एकदमै यहाँ पात झरेर एकदम रमाइलो वातावरण भएको छ। देशले रगत मागे मलाई बलि चढाऊ, रुदिन मेरी आमा नेपालीकी छोरी, रुदिन मेरी आमा नेपालीकी छोरी।
खेल्ने अगाडि यस्तो पोखरी भएको त्यहाँ जाउँ न।
ल ल झर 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 न उता।
यहाँ हाम्रो उयो भयो क्या।
च्यानै गाडी मैले हाम्रो च्यान।
यहाँभित्र चिडियाघर पनि एउटा तयार गरिएको रहेछ, जसमा बाँदर मृगहरू यहाँनिर राखिएको देखिन्छ र पर पर मृग बाँदरहरू चरिरहेको देख्न सक्छौँ हामीले।
गरेको फोटो चाहिँ खिच्नु न।
ए फोटो
फोटो फोटो
यहाँ विभिन्न प्रकारको खरायोहरूलाई राखिएको रहेछ र यहाँ खरायो आउँदैछ गर्दै बाँदर यहाँ आमा छोरा रहेछ।
खोले रहेछ त भनेर। हजुर,
रियल
के रियल हो? ए रियल हो नि।
रियल डरलाग्दो उल यो गिद्ध।
खोइ मेरो एउटा फोटो खिच्नु न ड्याडी हजुर, यस्तो गरेको।
यहाँ एउटा सानो बेबी पिङ खेल्दै रहेछ। हेलो भाइ,
हजुर, मेरो नाम आयन हो,
के हो नाम, कहाँबाट आएको?
पशुपति नगर।
पशुपतिनगरबाट।
हजुर, ठिकैको छ, ठिकैको छ।
कस्तो लाग्यो ठाउँ? ठिकै छ। ल
ठिक।
ल केटा हो। हजुर। अहिले हामी भर्खरै यहाँनिर बुद्ध शान्ति गाउँपालिका अन्तर्गत रहेको लामो झोलुङ्गे पुल अगाडि छौँ र हाम्रो केटाहरू यहाँबाट पारी जाने कुरा गर्दैछ। एकदमै लामो। ल अब हामी यहाँनिर जाँदैछौँ। यो एकदमै लामो पुल, पर डोरी जस्तो मात्रै देखिरहेको छ। उतापट्टिको एकदम हरियाली ठाउँहरू छ। त गाडी। ल हाम्रो यहाँ अश्विन के भयो, रिँगाटो चल्यो? ल एकदमै डरलाग्दो पुल छ यो। यो रिँगाटो चल्नु स्वाभाविक हो यो पुलमा। र यहाँबाट एकदमै तलतिरको दृश्यहरू देखिन्छ यहाँनिर। एकदमै तल तलको हरियाली, यो इलामको डाँडाहरू देखिन्छ यहाँबाट। र एकदमै यो धेरै तल, यो यहाँबाट क्यामेराले चाहिँ हेर्दाखेरि होचो जस्तो देखिन्छ र एकदमै तल तल खोला बगेको जस्तो देखिरहेको छ। एकदमै लामो पुल। यो हाम्रो मान्छेहरूले यहाँनिर हल्लाउने क्रम गरिरहेको छ। डर लाग्यो? धेरै लामो रहेछ है। सक्छौँ? डर लाग्यो? ल यहाँबाट एकदमै उतातिरको दृश्यहरू देखाउँछौँ। एकदमै तल तल खोला मुनि खोला बगिरहेछ।
एकदमै लामो पुल। म यहाँ स्पिड हिँडिरहेको छु। हिँडिरहँदा पनि यहाँनिर धेरै समय लाग्ने रहेछ, कमसेकम 10-15 मिनट लाग्नै लाग्ला जस्तो छ। एकदमै यो झापाको वल्लो डाँडा बनिएर पल्लो डाँडादेखिको पुल एकदमै लामो झोलुङ्गे पुल, विशेष गरेर यो पर्यटनको लागि बनाइएको रहेछ। एकदमै फेरि पारितिर देखाएँ मैले, एकदमै डरलाग्दो। म एकदमै यहाँ कुद्दैछु। यो कुदे कुदेकै जाँदा पनि निकै समय लाग्ने रहेछ। अब चाहिँ हामी लगभग आधी भयौँ यहाँ आइपुग्दा। यो एकदमै लामो पुल, यो अलिकति मुटु कमजोरी भएकोमा मान्छेको लागि त यो भयङ्कर एउटा च्यालेन्ज नै हुने रहेछ, किनभने एकदमै लामो पुल छ र तलतिर हेर्दाखेरि मान्छे पनि एकदमै कमिला जस्तो नै देखिन्छ। यहाँ तल एकजना मान्छेले बाख्रा चराउँदैछ, त्यो सानो सानो कमिला जस्तो पनि देखिरहेको छ। एकदमै लामो पुल। यो यस्तो पुलमा हिँड्दाखेरि चाहिँ रोकिनु हुँदैन, रोकियो भने चाहिँ पुल हल्लिन्छ र रिँगाटो चल्न सक्छ। त्यसकारण यो यस्तो पुलमा हिँड्दाखेरि चाहिँ एकदमै कुदे कुदेकै हिँडेको हिँडेकै गर्नुपर्छ पुल हल्लिएको चालमा, अनि मात्रै हामी सही तरिकाले हिँड्न सक्छौँ। नभए हामीलाई उभियो भने हामीलाई डर लाग्न सक्छ, मुटु काम्न सक्छ र एकदमै यसपालि स्पिड यसरी हिँड्नुपर्ने हुन्छ। र म एकदमै यहाँ कुदिरहेको छु अहिले। एकदमै यो लामो पुल, ल हामी 70% जति आइसक्यौँ होला। र हामी यताबाट आएको, पर डोरी जस्तो पनि देखिन्छ, त्यहाँबाट आएको हामी यहाँ आइपुगेको छौँ। यतापट्टि हरियाली जङ्गल देखिन्छ र पुल एकदमै यसो उभिएर फोटो भिडियो बनाउँदाखेरि एकदमै मुटु हल्लिने सम्भावना हुने रहेछ। त्यस कारणले म पनि अब कुदेँ र कुद्यो कुद्यो कुद्यो। हाम्रो साथीहरू माथि पुगिसके जस्तो लाग्यो, म पनि पछि पछि कुद्दैछु। एकदमै यो लामो पुल, यो झापा जिल्लाको बुद्ध शान्ति गाउँपालिका अन्तर्गत रहेको एउटा बृहत् पुल।
नहिँड्ने बानी हुँदैन त।
वल्लो छेउबाट पल्लो छेउ पुग्नु 8-10 मिनट लाग्ने रहेछ लगभग, त 10 मिनट लाग्ने रहेछ।
ठ्याक्कै 10 मिनट जति लाग्छ।
म आइदिएको सर, म आइदियो।
आइपुग्यो। ए, डराउनु हुँदैन नि यस्तो पुल, अनि यस्तो पुलमा हिँड्दाखेरि उभिनु चाहिँ हुँदैन, बिचमा हिँडेको हिँडेकै गर्नुपर्छ।
डरायो भने झन्
ओ सामान त
ऊ माथि छ। ल हामी माथि आइपुग्यौँ। ल केटा हो,
ओइ
डर लाग्यो? के भन्नु छ पुलको बारेमा?
मजा आउँदैछ।
अश्विन कुद्दै आएको,
म त कुदिआएको, साह्रै लामो रहेछ।
त
सबिन
एकछिन चाहिँ तल चाहिँ हिँड्दैन सर।
ल यसो खाना पिउनको लागि के होटलहरू पनि रहेछ यतातिर। यो लामो एकदमै बुद्ध शान्ति गाउँपालिकाको
बुढा इलाम हो, इलाम।
रहेको एउटा लामो झोलुङ्गे पुल हामी पार गरेर यहाँनिर बाउ छोरा आइन र म फर्किँदैछौँ होइन। ए यता सँगै
सँगै सँगै किन भाग्नु भएको?
फर्किँदैछ। एकदमै यो लामो पुल बिस्तारै हिँड नि पछि पछि
बिस्तारै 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 बिस्तारै। ए ल ल, डऱ्यो कि।
फर्किँदैछौँ हामी। एकदमै रमाइलो पुल। पशुपति नेसनल एकाडेमी सूर्योदय 2 ले आयोजना गरेको विद्यार्थी शैक्षिक भ्रमण यहीँ समाप्त हुन्छ। सम्पूर्णलाई धन्यवाद।